Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
दर्शकवृन्द, आज हामी कल्पना नै गर्न नसकिने पीडा खेप्न बाध्य किशोरीको कथा लिएर उपस्थित भएका छौं। काभ्रेकी पूजा कार्कीको कथा सुन्दै आङ जिरिङ्ग हुन्छ। उनी आफ्नै हजुरबुवाबाट बलात्कृत भइन्। बुबा आमासँग आफ्नो पीडा बताइन्, तर उनको पीडा कम भएन, झनै थपियो। बुबाले न्याय दिएनन्, उल्टो आफ्नै छोरीलाई बलात्कार गरे। यो पत्याउनै नसकिने घटना कसरी पत्याउने? विश्वासै गर्न नसकिने, विश्वास कसरी गर्ने? तर केही आधार भेटिए। छोरी पूजा र बुबा प्रकाश बीचको यो फोन संवाद सुन्नुहोस्।
किन मलाई बलात्कार गर्नुभयो? किन तपाईँले किन अलिकति पनि आफ्नो छोरीको जिउमा हेर्न अलिकति पनि लज्जा आएन तपाईँलाई? तपाईँको मनमा अलिकति डर त्रास केही आएन?
ए बाबा, मैले त्यो कुरालाई मैले महसुस गरिसकिनँ, मैले अस्ति नै भनिसकेँ तँलाई, फेरि त्यो कुरा किन इस्यु बनाउँछस्?
महसुस गर्नु।
आमासँग छोरीले न्याय मागिन्, तर उल्टो कुटाई खाइन्। यो संवादले त्यसको पुष्टि गर्दछ।
तपाईँको अगाडि स्वीकार गरेको हो, मैले गरेको हो भनेर भन्नुभएको होइन?
हो, अनि के हाल्नु पर्यो त?
अनि तपाईँले थुकेँ, मैले त्यसलाई थुकेँ पनि भनेर भन्नुभएको होइन?
अँ।
अनि किन तपाईँ मलाई त्यतिखेर मेरो सपोर्ट गर्नु भएन? तपाईँले उल्टै मलाई डर त्रास किन देखाउनु भयो मम्मी?
घटना यसरी विकसित भयो कि पूजाको परिवारले घटना दबाउन अनेक उपाय लगायो, तर सम्भव भएन। पूजाले दाई मानेका बुद्ध र पूजाका बुबा बीचको यो संवादले पूजाले झेलेको चक्रव्यूहको संकेत गर्दछ।
सुन, मेरो कारणले भएको छ भनेको योभन्दा 4 वर्ष अगाडि 5 वर्ष अगाडि कुरा हो। उसलाई चाहिँ त्यहाँ अब त्यो कुराहरू उसले बिर्सिन सक्थ्यो, त्यो बिर्साउन सकिन्थ्यो।
पूजासँग सम्बन्धित थुप्रै अडियो हामीले प्राप्त गर्यौं। मानवता रित्तिएको, अभिभावकत्व दानवत्वमा परिणत भएको घरमा थुप्रै वर्ष बिताएकी पूजाको पीडा सुन्न नसकिने तर सुन्नै पर्ने खालको पायौं। उनै पूजालाई आजको यक्ष प्रश्नमा निम्ताएका छौं। पूजाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ आउनुभएको कति दिन भयो?
म काठमाडौँ आएको 12 दिन भयो।
12 दिन भयो है। परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा हजुरबुवा, बुवा, मम्मी, म, भाइ र दुईटा बहिनी।
हजुरबुवा त बित्नुभयो क्यारे?
हजुरबुवा बित्नुभयो,
कसरी बित्नुभयो हजुरबुवा? हालसालै बित्नुभयो होइन?
हालसालै बित्नुभएको हो हजुरबुवा। मैले यो कुरा जुन कुरा मैले बाहिर लिएर आएँ, म एउटा आफ्नै हजुरबुवाबाट बुवाबाट बलत्कृत भएको केटी हुँ। यो कुरा मैले बाहिर निकालेपछि यो कुरा सहन नसकेर उहाँ आफै आत्महत्या गर्नुभएको हो। अहिले मेरो जुन ड्याडी हुनुहुन्छ, ड्याडी भन्न त मन लाग्दैन, त्यो मलाई त त्यो नाम सुने पनि मलाई त एकदम घृणा भएर आउँछ। म त्यसलाई ड्याडी भन्न त मन लाग्दैन होइन। त्यो अहिले जेलमा हुनुहुन्छ। र जुन पीडा मैले भोगेको छु त्यो मलाई मेरो भित्र एकदम पोलेको छ।
तपाईँले जति बेला कुरा बाहिर निकाल्नु भएको थिएन, जति बेला तपाईँमाथि शोषण भयो, त्यति बेलाको कुरातिर जाउँ। सुरुमा तपाईँलाई हजुरबुवाले शोषण गर्नुभयो।
हजुर,
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 10 वर्षको थिएँ। हाम्रो माथि गाउँमा र तल घर छ, अनि गाउँमा जानलाई एकदम उकालो हुनुभएकोले मेरो हजुरबा चाहिँ तल घरमा बस्नुभएको र परिवारमा सबैभन्दा जेठी छोरी म भएकोले उहाँलाई भात पकाएर खुवाउन भनेर म तल घरमा आएको हो।
हजुरबुवा एक्लै बस्नुहुन्थ्यो?
हजुर, हुनुहुन्न।
हजुरआमा हुनुहुन्न?
हजुरआमा म जन्मिनुभन्दा पहिले बित्नु भएको हो।
ए, तपाईँ चाहिँ हजुरबुवा एक्लै हुनुहुन्छ, उहाँलाई खाना पकाएर खुवाउनु पर्यो भनेर हजुरबुवासँग बस्न थाल्नुभयो।
हजुर,
ए, त्यहीँ सुत्ने पनि त्यहीँ हुन्थ्यो कि?
त्यहीँ सुत्ने हो। म तल भुइँमा सुतेँ, उहाँ खाटमा सुत्नुहुन्थ्यो। र एक दिन यस्तै पानी परेको बेला थियो। पानी परेको बेलामा उहाँले मलाई त्यति बेला त केही पनि थाहा थिएन, उहाँले जाडो भयो भनेर भन्नुभयो।
अनि माथि आइज भन्नुभयो खाटमा। अनि बेलुकाको समय थियो। अनि म गएँ। मलाई त होला नि माया गर्नुभएको होला भनेर भन्ठाने र मेरो संवेदनशील अङ्गतिर छुन थाल्नुभयो। अनि उहाँले मैले के गरेको हजुरबा यस्तो भनेर भन्दाखेरि केही पनि हुँदैन, केही पनि हुँदैन, त्यस्तो केही होइन, तातो बनाएको जाडो भयो भने होइन भनेर भन्नुभयो। मैले होला नि त माया गर्नुभएको होला हजुरबाले भनेर भन्ठाने र उहाँले मलाई मेरो सबै शरीर कपडा खोलेर मलाई बलात्कार गर्नुभयो। र अर्को दिनदेखि म एकदमै रगत तालिकामा परेँ। मेरो एकदमै रगतहरू जाने, मलाई ज्वरो आएर म बिमारी परेँ, म स्कुल जान नै सकिनँ। र त्यतिखेर मलाई हजुरबाले नै भन्नुभएको हस्पिटलमा लग्नुभयो र डक्टरसँग के कुरा गर्नुभयो मलाई थाहा भएन। अनि म औषधि खाएर 2-3 दिनमा निको भएर स्कुल जान थालेँ। त्यसपछि
तपाईँ त्यसपछि पनि हजुरबुवाकै घरमा बस्नुभयो?
हजुर
तपाईँ माथि आमा भएको ठाउँमा जानु भएन, मम्मी भएको ठाउँमा?
म गएन, त्यहीँ खाना बनाएर खुवाएर म त्यहीँ बसेँ। मलाई पहिला अहिले मैले आएर थाहा पाएँ, मलाई पहिला यस्तो कुराहरू केही पनि थाहा थिएन, केही नै थाहा थिएन मलाई यस्तो कुराहरू। अनि
तपाईँ बिरामी परेको, तपाईँको रक्तस्राव भएको मम्मीलाई थाहा थिएन?
थाहा भएन मम्मीलाई। मलाई हजुरबाले नै त हस्पिटल लानुभयो, औषधि ल्याइदिनु भयो, खुवाउनु भयो। अनि म औषधि खाएर अनि 2-3 दिनमा निको भएर म फेरि स्कुल गएँ, आफ्नो पढाइ निरन्तरता दिनलाई स्कुल गएँ।
हजुरबुवासँग त्यसपछि कति समय बस्नुभयो सँगै?
त्यसपछि म सायद 6 महिना जति बसेँ।
त्यसपछि उहाँले त्यस्तै गतिविधि फेरि पनि दोहोऱ्याउनु भयो?
दोहोऱ्याउनु भयो। अर्को दिन पनि यस्तै खाना पकाएर खाएर सुत्नेखेर त्यसरी नै जाडो भयो भनेर मलाई माथि आइज भनेर बोलाउनु भयो। त्यति बेला पनि अनि मलाई सबै कपडाहरू खोलेर बलात्कार गर्नुभयो।
तपाईँलाई त्यसपछि हजुरबुवाले मलाई शारीरिक शोषण गर्नुभयो भन्ने कहिले गएर थाहा भयो?
मलाई त्यो चाहिँ पछि दोस्रो तेस्रोचोटि गर्दाखेरि थाहा भयो। र मैले मेरो मम्मीलाई भनेँ, मम्मी हजुर यस्तो यस्तो भयो भनेर मैले मम्मीलाई भन्दाखेरि मम्मीले पनि मलाई उल्टी दबाउनु भयो। ड्याडी बाहिर हुनुहुन्थ्यो, ड्याडी बाहिर देशमा हुनुहुन्थ्यो, पैसा पनि मकाउमा हुनुहुन्थ्यो, पैसा पनि पठाउनु हुन्थेन।
मकाउ।
उतै केटीहरूलाई खुवाएर उतै श्रीमती बच्चा जन्माएको रहेछ, हजुरबाको पेन्सन आउँछ, तिमीहरूलाई कापी कलम त्यहीँबाट किन्नुपर्छ भनेर मम्मी मलाई यो कुरा बाहिर लिएर आयो भने तिमीहरूले डाँडा काट्नुपर्छ भनेर दबाउनु भन्नुभयो। मैले होला मै नराम्रो हुन्छ होला भनेर यो कुरा मेरो मम्मीले पनि सुन्नु भएन। पैसा आर्मीको जागिर थियो
हजुरबुवाको के को पेन्सन थियो? ए, कति वर्षको हुनुहुन्थ्यो हजुरबुवा त्यति बेला, केही ख्याल छ?
त्यति बेला, 60-65 वर्ष हुनुहुन्थ्यो होला।
बुढो भइसक्नु भएको थियो। त्यसपछि बुवा फर्किनुभयो?
म 9मा हुँदाखेरि फर्किनु भयो, मकाउबाट फर्किनु भयो। र एक दिन मैले यो कुरा मम्मीले पनि अब सुन्नु भएन। मैले ड्याडीलाई भन्दा त ड्याडीले सुन्नुहुन्छ होला भनेर मैले ड्याडीलाई भनेँ यो कुरा। अनि एक दिन मेरो फुपूदी बिरामी हुनुभएको थियो हस्पिटलमा, अनि कुर्न जानुपर्ने भएर मम्मी हस्पिटल जानुभयो कुर्नलाई भनेर। अनि त्यही दिनमा मैले ड्याडीलाई कुरा गर्नु यो कुरा गरेँ। यो कुरा गरिसकेपछि हजुरबाले यस्तो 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 छ, हजुरबाले मलाई यस्तो यस्तो गर्नुभयो भनेर मैले भन्दाखेरि अनि त्यो दिन हामी बेलुका खानासाना खाएर तल आएँ, रुममा आएर अनि त्यसपछि ड्याडीले बोलाउनु भयो। पहिला चाहिँ टिभी हेर्न भनेर बोलाउनु भयो र हामी गयौँ। मेरो दुइटा बहिनी म टिभी हेर्न भनेर गयौँ। अनि त्यसपछि हजुर हामी गयौँ।
त्यही दिनको कुरा हो यो? ए।
अनि त्यसपछि उहाँले मलाई कुरा गर्नु छ होइन भनेर भन्नुभयो। अनि हो भनेर मैले धेरै ठुलो आशा लिएको थिएँ। मलाई ड्याडीले त अब बुझ्नुहुन्छ भनेर मैले ठुलो आशा लिएको थिएँ। अनि उहाँले मलाई समातेर कुरा गर्नु छ भने होइन भनेर बोलाउनु भयो। अनि बोलाइसकेपछि अनि कहाँ हुन्छ यस्तो, मेरो बाउले यस्तो गर्नुहुन्छ र भनेर भन्नुभयो। अनि मैले हो ड्याडी भनेर भन्दाखेरि खोइ खोइ कहाँ कहाँ गऱ्यो म चेक गर्छु भनेर मलाई मेरो कपडाहरू सबै खोलेर अनि चेक गर्नु पऱ्यो भनेर मैले त्यहाँ त्यति बेला मैले थाहा पाइसकेको थिएँ। अब ड्याडीले नि यस्तै गर्नु लाग्नुभएको रहेछ भनेर थाहा पाइसकेको थिएँ। अनि मैले के गर्नुभएको ड्याडी भनेर चिच्याउन खोज्दाखेरि मेरो हातहरू एकदम समातेर मेरो मुखमा कपडा कोच्दिएर मलाई कुटेर, मैले कति चिच्याउनु खोज्दाखेरि मलाई भाग्न खोज्दाखेरि मलाई कुटेर पिटेर मेरो कपडाहरू सबै च्यातेर खोलेर मलाई बलात्कार गर्नुभयो। त्यतिखेर मलाई एकदमै म केही गर्न सकिनँ त्यतिखेर।
पूजाजी, तपाईँ न्यायको खोजीमा हुनुहुन्छ। तपाईँ आफूलाई सम्हाल्ने प्रयास गर्नुहोस् पूजाजी। तपाईँको कथा निकै अकल्पनीय छ। जसलाई तपाईँले रक्षक ठान्नु भएको थियो उनी तपाईँमाथि जाई लागेको, भक्षक बनेको निकै वेदना छ। त्यसपछि यो घटना भयो अनि तपाईँले यो कुरा कसैलाई भन्नुभयो कि भन्नु भएन?
मैले यो कुरा मम्मीलाई भने, मम्मीलाई भनिसकेपछि मम्मीले कौसीमा बसेर हिजो हजुरबाउले गर्यो भने आज बाउले गर्यो भने भोलि यसले भाइले पनि गर्यो भने भनेर मलाई मम्मीले नि धेरै कुट्यो, धेरै कुट्नुभयो बाबुले मलाई,
मम्मीले उल्टो तपाईँलाई कुट्नुभयो
एकदमै धेरै कुट्नुभयो। मैले मेरो मम्मीले अब त बुझ्नुहुन्छ होला भनेर अरू कसैलाई नभनिकन मम्मीलाई मम्मी यस्तो यस्तो भयो भनेर भन्दाखेरि मम्मीले नि उल्टै मलाई कुट्नुभयो। झन् त्यसपछि त झन् धेरै कुट्न थाल्नुभयो, दबाउनु थाल्नुभयो, समाजमा इज्जत जान्छ यो कुरा छोरी बाहिर देखाइस् भने तिमीलाई डाँडा काट्नुपर्छ भनेर मम्मीले पनि मलाई भित्रभित्र दबाइरह्यो। मैले केही गर्न सकिनँ। म बिमारी भएको बेला पनि पटक पटक धम्काएर म पैसा भएको मान्छे हुँ, यो बाहिर लिएर आइस् भने तँलाई म मारिदिन्छु, ढाका लगाएर मारिदिन्छु, तेरो भाइ बहिनी कसैलाई पनि हेर्दैन।
भनेर बुवाले भन्नुभयो। त्यो अन्तिम घटना थियो अथवा पहिलो घटना थियो? त्यसपछि बुवाले फेरि तपाईँसँग कस्तो व्यवहार गर्नुभयो?
त्यसो भए त झन् धेरै झन् झन् मलाई त्यस्तै व्यवहार देखाउने, मलाई एक्लै बनाउने, मम्मीलाई माथि घरतिर पठाइदिने, अनि उहीसँग होस् भनेर भन्ठान्ने, अनि केही केही माग्यो भने पनि
आमाले तपाईँको मतलब गर्नु भएन मम्मीले?
मम्मीले झन् धेरै कुट्न थाल्नुभयो। त्यसपछि झन् धेरै कुट्न थाल्नुभयो। अनि त बरु मेरो के अरे ठुलो मम्मीबाट चारवटा छोरी भएको र मेरो मम्मीलाई चाहिँ छोरा पाउनुको निम्ति बिहा गरेको र मेरो भाइ मेरो मम्मीबाट एउटा छोरा भयो। अनि मम्मीले चाहिँ मलाई एउटा भाइ छ, त मरे बरु मलाई मतलब छैन, एउटा भाइ छ, तिनीहरूको भाइको लागि पनि त चुप लाग्नुपर्छ, चुप लागेर बस।
उहाँले बुवालाई कहिले केही भन्नु भएन?
उहाँले मलाई पछि पछि आएर चाहिँ भन्नुभयो कि मैले उसलाई थुकेँ, मैले उसलाई कुकुर भने, उसले स्वीकार्यो भनेर पछि आएर भन्नुभयो। तर पनि अब म त मम्मीले यो सोच्नुभयो कि मलाई सपोर्ट गरेर त के नै हुन्छ र, म के नै दिन सक्छु र।
तपाईँको बुवाको चाहिँ दुईजना श्रीमती नेपालमा, विदेशमा पनि बिहे भएको भन्नुभयो, तिनजना श्रीमती।
हजुर हजुर हजुर।
अनि बुवाले अघि पछि कस्तो व्यवहार गर्नुहुन्थ्यो, पहिला कस्तो व्यवहार गर्नुहुन्थ्यो?
अघि पछि त्यस्तै व्यवहार गर्ने, नजिक हुन खोज्ने, छुने ओर्ने, सबैतिर छुने ओर्ने, त्यस्तै व्यवहार देखाउने। मलाई यति पीडा हुन्थ्यो, यति पीडा हुन्थ्यो, म चाहेर पनि यति धम्काउँथ्यो, यति पिट्थ्यो मलाई।
उहाँले त्यो घटना भइसकेपछिको कुरा होइन, त्यो घटना हुनु तपाईँमाथि बुवाले तपाईँले जान्ने गरेर शोषण गर्नुभन्दा अगाडि कस्तो व्यवहार गर्नुहुन्थ्यो?
शोषण गर्नुभन्दा अगाडि पनि त्यस्तै व्यवहार देखाउँथ्यो, व्यवहार चाहिँ त्यस्तै देखाउनुहुन्थ्यो। नजिक हुन खोज्ने, छुने ओर्ने त्यस्तो व्यवहार देखाउनुहुन्थ्यो। अनि मलाई त अब माया गर्नुभएको होला भनेर, माया गर्नुभएको होला, आफ्नै ड्याडी हो माया गर्नुभएको होला भनेर लाग्थ्यो। तर पछि
तपाईँ त्यति बेला 9मा पढ्नुहुन्थ्यो होइन? त्यसपछि तपाईँ विद्यालय त नियमित रूपमा जानुभयो,
गएँ,
साथीभाइलाई केही भन्नुभयो?
मैले केही भनिनँ। मलाई यत्रो दबाबमा राखेको थियो, यति धम्काउँथ्यो, यति पिट्थ्यो, म त्यही तेरो भाइ बहिनीलाई हेर्दिनँ, म केही गर्दिनँ, सबैलाई मारिदिन्छु, तँलाई मारिदिन्छु, यो कुरा बाहिर ल्याएस् भने तँलाई मारिदिन्छु म भनेर भन्नुहुन्थ्यो। मैले चाहेर पनि कसैलाई भन्न सकिनँ।
तपाईँले एसएलसीमा चाहिँ राम्रो मार्क्स ल्याउनु भएको रहेछ है, कति पर्सेन्ट ल्याउनु भएको थियो?
83%।
अनि 11 पढ्नुभयो,
11 मैले जोइन गरेँ। त्यही 11 जोइन गर्ने बेलामा पनि अनि मैले साइन्स पढ्ने भनेर भने, मेरो डक्टर बन्ने लक्ष्य थियो। अनि मैले भन्दाखेरि कलेज भर्ना गर्ने भन्दाखेरि पनि तैँले म गरिदिइहाल्छु नि, तेरो हरेक इच्छा पुऱ्याइहाल्छु नि, तैँले भने भने गरिदिन्छु, त मैले भने मान्न, मसँग आएर सुत भनेर भन्थ्यो।
तपाईँ भर्ना त हुनुभयो होइन?
भर्ना भएँ म, कलेज पनि भर्ना भएँ, कलेज गएँ। कलेज गएपछि म बिमारी भएँ। बिमारी भएर
के बिरामी हुनुभयो तपाईँ?
म छोप्ने छोप्ने भनेर भन्छ त्यसलाई, बेहोस हुने थियो।
भनेको बेहोस हुने।
बेहोस हुने, जहाँ पनि ढल्ने त्यस्तो भयो र मैले कलेज जान सकिनँ। अनि कलेज जान छोड्दाखेरि पनि घरमा म बेहोसी हालतमा हुन्थेँ। बेहोसी हालतमा हुँदाखेरि पनि जबरजस्ती आइरहन्थ्यो, गरिरहन्थ्यो। मम्मीहरूलाई घरमा नराख्ने, माथि घरतिर पठाइदिने। म बेहोस।
पूजाजी, तपाईँको पीडा शब्दमा व्यक्त हुँदैन, तपाईँ आफूलाई सम्हाल्ने प्रयास गर्नुहोस्। दर्शकलाई पनि हामीलाई पनि यो कुराकानी अगाडि बढाउन गाह्रो हुन्छ। त्यसपछि तपाईँको पढाइ टुट्यो,
हजुर
तपाईँ डाक्टर बन्न चाहनुहुन्थ्यो, त्यो सपना रोकियो बुबा र हजुरबुवाको कारणले गर्दा।
हजुर।
त्यसपछि के भयो? तपाईँ पढाइ छोड्नुभयो, तपाईँलाई बिरामीले च्याप्यो।
बिमारीले च्याप्दाखेरि पनि म बेहोस भइरहेको थिएँ। बेहोसबाट कुन बेला बिउजिँदै थाहा हुँदैन थियो। त्यस्तै बेहोस भएको बेला पनि म कहिलेकाहीँ बिउजिँदाखेरि ऊ म माथि नै भइरहेको हुन्थ्यो। मैले के गरेको ड्याडी यस्तो भन्दाखेरि चुप लाग भनेर मलाई कुट्थ्यो, कति कुट्नुहुन्थ्यो। तँ गराइस् भने तै मसँग आएको यो कुरा बाहिर ल्याइस् भने तै मसँग आएको भनेर भनिदिन्छु, सबैलाई तँलाई नराम्रो बनाइदिन्छु, सबैलाई तँलाई मारिदिन्छु भनेर भन्थ्यो।
त्यसपछि यो कुरा कसरी बाहिर आयो? अहिले त धेरैतिर मान्छेहरूले चर्चा पनि गर्छन् होइन, तपाईँप्रति धेरैको सहानुभूति, तपाईँप्रति धेरैको माया स्नेह हामीले पाएका छौँ होइन, कसरी बाहिर आयो?
यो कुरा असह्य भएर मलाई कसैले सपोर्ट नगरेर म एक्लो एक्लो फिल गरेर मलाई आफ्नै आमा जन्म दिने आमा बाउ त आफ्ना हुन्छन्, अरूलाई विश्वास नगरेर आमालाई विश्वास गर्नु, आमाले त विश्वास गर्नुहुन्छ भनेर आमालाई नै भन्दाखेरि आमा मम्मीले नै त्यस्तो व्यवहार, बाउको श्रीमती हुनुभन्दा म मर्नु नै बेस्ट छ भनेर मैले मर्नलाई भनेर मैले विष खाएँ। त्यो दिन पनि मलाई छोपिरहेको थियो। छोपेर म 12:30 बजी उठेको। उठेपछि म फ्रेस भएर माथि आउँदाखेरि त्यो घरमै रहेछ।
ड्याडी घरमै हुनुहुँदो रहेछ। अनि मलाई के भयो छोरी भनेर सोधेर मलाई मेरो जिउतिर छुनुभयो र मैले के भएको छैन ड्याडी भनेर भन्दाखेरि कोठाभित्र छिर्दाखेरि मलाई फेरि त्यस्तै व्यवहार गर्यो।
तपाईँ अरूको अगाडि चाहिँ उहाँलाई ड्याडी नै भन्नुहुन्थ्यो होइन?
हजुर, त्यस्तै व्यवहार गरेर मलाई कुटेर त्यो दिन पनि त्यस्तै मेरो सबै कपडाहरू खोलेर मलाई धेरै कुटेर मलाई त्यतिखेर पनि मलाई
त्यसपछि तपाईँले विष सेवन गर्नुभयो।
म मर्नु भए अरू केही उपाय छैन भनेर म मर्न भनेर मैले विष सेवन गरेँ। तर अहिले मैले नयाँ जीवन पाएको छु।
अब एकैछिन यहाँनिर मैले तपाईँलाई रोकेँ। तपाईँले विष सेवन गरेपछि तपाईँलाई उद्धार गरियो, त्यो कुरा तपाईँले विष सेवन गर्नुभयो भन्ने कुरा बाहिर आयो। तपाईँले सुसाइड नोट लेख्नु भएको थियो
हजुर, मैले सुसाइड नोटमा चाहिँ म अब मैले सबै कुरा लेखेको थिएँ।
त्यो।
मलाई मेरो हजुरबुवाले बाउले बलात्कार गरेर मेरो जीवन तहस नहस पारे भनेर, अनि यिनीहरूलाई मैले यो कुरा असह्य भएर बाउको श्रीमती हुनुभन्दा म मर्नु बेस भनेर मैले विष खाएको हो र यिनीहरूलाई म मरेर गए पनि यिनीहरूलाई चाहिँ सजाय होस्, यिनीहरूलाई दह्रो सजाय होस् भनेर मैले सुसाइड नोटमा लेखेको थिएँ। त्यही सुसाइड नोट पाएर मेरो दिदीहरूले यो कुरा थाहा पाउनुभयो।
त्यसपछि दिदीहरूले सहयोग गर्नुभयो,
दिदीहरूले पनि सहयोग गर्नु भएन मलाई। यो कुरा बाहिर इज्जत जान्छ, इज्जतको कुरा ल्याएर इज्जत जान्छ हाम्रो भनेर मलाई कसैले पनि सपोर्ट गर्नु भएन।
तपाईँलाई बरु फेरि पनि धम्काइयो।
हजुर, हस्पिटलमा हुँदाखेरि पनि मलाई कति धम्काइरहन्थ्यो, तर यो कुरा बाहिर ल्याएछ भने तँलाई फेरि मारिदिन्छु, तँ एकचोटि त मर्नै मरिसकेको हो, बरु त मरेको भए हुन्थ्यो, त अब यो पनि यो कुरा बाहिर लिएर आइस् भने तँ एकचोटि त मर्न निस्किसकेको होस्, फेरि विषै खाएको भने तर म मारिदिन्छु भनेर मलाई हस्पिटलमा पनि धम्कायो। भाइले पनि मलाई, जो भाइ आफ्नो दिदीबहिनीको रक्षक हुनुपर्ने हो, त्यही भाइले पनि मलाई मारिदिन्छु, तँलाई मारिदिन्छु भनेर फोनमा धम्कायो भाइले पनि।
भन्नाले परिवारको इज्जतको लागि भन्दै उनीहरूले चाहिँ तपाईँमाथि भएको शोषण अत्याचार दबाए।
हजुर
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि मैले अहिले चाहिँ नयाँ जीवन पाएकी छु, मैले हिजो जुन आत्महत्या गर्ने प्रयास गरेँ त्यो गल्ती थियो भन्दै हुनुहुन्थ्यो।
हजुर,
अहिले नयाँ जीवन पाएँ भनेर के भन्न खोज्नुभयो?
मलाई भगवान्ले नयाँ जीवन दिनुभएको छ। यो मलाई लाग्छ यो मैले नयाँ जीवन मैले न्याय पाउनुको लागि पाएको हो। अब म पछाडि हट्दिनँ, किनकि मैले भोगेको छु त्यो पल कस्तो हुन्छ, त्यो क्षण कस्तो हुन्छ। आफूले आफूलाई मर्न समेत म बाध्य भएँ। अहिले चाहिँ मैले अब म एक्लै भए नि लड्छु। यदि मैले भित्रै भित्रै अझ पनि कुरा लुकाएको बाहिर ननिकालेको भए म कसैले पनि थाहा पाउनु थिएन, यो कुरा बाहिर आउनु थिएन। मैले बोलेँ र बाहिर आएँ, बाहिर आयो यो कुरा र मलाई सहयोग गर्ने अनगिन्ती हातहरू मैले पाएको छु। मैले
तपाईँलाई आज यस्तो लाग्दैछ कि हिजो बुवाले अथवा हजुरबुवाले जुन कुरा तपाईँमाथि शोषण गर्नुभयो त्यो कुरा बेलैमा बाहिर भनेको भए अथवा घर परिवारभन्दा बाहिर पनि लगेको भए अथवा सुरक्षा निकायमा पुर्याएको भए अथवा अधिकार कर्मीहरूसम्म पुर्याएको भए मैले बेलैमा न्याय पाउँथेँ भन्ने तपाईँलाई त्यस्तो लागेको छ?
त्यस्तो पहिला पहिला मलाई लागेको थियो, मैले यो किन पहिले यो कुरा बाहिर लिएर आइनँ, यो कुरा मैले बाहिर लिएर आएको भए मैले त्यति पीडा भोग्नुपर्ने थिएन जति भोगेँ मैले त्यतिखेर। तर अहिले पनि मैले ल्याएँ यो कुरा, अझ पनि अब चाहिँ म हिम्मत हार्दिनँ। म यो कुरा बाहिर लिएर आएको छु, म एक्लै भए पनि लड्छु, मैले न्याय पाउँछु। जुन आमा बाउ भनेको त बच्चाहरूको एउटा सुरक्षाको खम्बा हुन्, त्यही आमा बाउ, मेरो आमा बाउ आज जिन्दा छन्, तर उनीहरू मेरो लागि मरिसके। मेरो आफ्नै बुवा जसले चाहिँ आफ्नो बच्चाहरू सबभन्दा ठुलो विश्वास गर्ने मान्छे हो, उहाँबाट म आफ्नै परिवारबाट म लुटिएको छु। यो पीडा अब अरूले भोग्न नपरोस्।
पूजाजी, जस्तो हामीले बुबा भन्दा बित्तिकै सबैभन्दा विश्वास गर्ने पुरुष भनेको बुबा हो होइन? अब सबै बुबाहरू त्यस्तो हुनुहुन्न होइन? जस्तो मान्छेलाई विश्वास गर्न पनि यो गाह्रो हुन्छ। तपाईँमा भएको घटना तपाईँलाई कुनै हिसाबले परिवारमा रिस उठेर अथवा तपाईँको स्वास्थ्य स्थितिको कारणले गर्दा तपाईँको बुवाले भने जस्तै आरोप लगाएको यो झुटो हो भन्ने पनि छ, तपाईँ के भन्नुहुन्छ?
यो कुरामा चाहिँ म के भन्छु भने कुनै पनि छोरीले आफ्नै आफ्नै बाउलाई त्यसरी आरोप लाउन सक्दैन, आफू पीडामा नपरिकन त्यसरी। आफ्नो बुवा भनेको त एउटा सुरक्षा दिने विश्वासी पात्र हो परिवारमा। कुनै पनि छोरीले त्यसरी आरोप लाउँदैन, तर म पीडामा नपरिकन मैले त्यसरी आरोप पनि लगाएको छैन। उहाँहरूले मलाई मेरो दिमागी हालत ठिक छैन भनेर भन्नुहुन्छ। अपराधीले त आफू बाँच्नको लागि जे जे जसरी हुन्छ, जे गरेर हुन्छ, नाना भाती भनेर जे भनेर हुन्छ उनीहरू बस्न खोज्छन्। तर म प्रमाण छु, अरू केही मसँग अरू पनि प्रमाण छन्, तर म आफू एक प्रमाण हुँ, म पीडित हुँ, मैले त्यो पीडा भोगेको हुँ र मैले त्यो बाहिर ल्याएको हुँ। मलाई कसैले पनि सहयोग नगरे पनि म जहाँ गएर हुन्छ जसरी हुन्छ म न्यायको लागि ढकढकाइरहन्छु। म त्यहीँ अगाडि मरेर म मेरो ज्यान दिएर हुन्छ कि जे गरेर हुन्छ कि म आफ्नो न्यायको लागि चाहिँ म जहिले पनि अगाडि भइरहन्छु। यदि मेरो दिमागी हालत ठिक नभएको भए, ल मलाई केही रोग भएको भए म अरूलाई पनि त आरोप लाउन सक्थेँ होला। ल ठिक छ, मेरो दिमागी हालत ठिक छैन भन्ने छ भने चेकअप गरेर हुन्छ, चेकअप छ त्यसको लागि पनि चेकअप गरेर।
पूजाजी, तपाईँले सुरुमा मलाई जसले बलात्कार गर्यो अथवा मलाई जसले शोषण गर्यो उसलाई मृत्युदण्डको सजाय होस् भन्नुभयो होइन?
हजुर।
तर नेपालमा तपाईँमाथि भएको शोषणको लागि मृत्युदण्डको सजाय दिन मिल्दैन। नेपालमा मृत्युदण्डको सजाय नै छैन, के भन्नुहुन्छ त अब?
हो, आजभोलि यस्तो यस्तो सब घटनाहरू, बलात्कारका घटनाहरू धेरै घटिरहेका छन्। यो चाहिँ हाम्रो नेपालमा त्यो राम्रो कानुन, कडा कानुन नभएर हो, डर, मान्छेमा डर नभएर हो। यदि नेपालमा त्यो मृत्युदण्ड गर्ने हुने भएको भए यस्तो मलाई लाग्छ यो घटनाहरू कम हुन्थ्यो। मान्छे मर्नलाई डराउँछ। अहिले के भएको छ भने त्यस्तो अपराधीहरूको मनमा हामी पैसा दिएर हुन्छ कि के गरेर हुन्छ हामी छुटिहाल्छौँ, सजाय पनि लामो छैन भन्ने त्यो भएर उनीहरूको हौसला यस्तो बढिरहेछन् र हामी जो पीडित हो, पीडितहरूले पनि आफू नराम्रो हुने हो कि भनेर बाहिर ल्याउनलाई एकदम
तपाईँलाई पनि त्यो सुरुमा भयो नराम्रो हुन्छ कि परिवारको इज्जत जान्छ कि अथवा मेरो कारणले गर्दा परिवारमा कसैलाई केही हुन्छ कि भन्ने तपाईँलाई त्यो भयो?
हजुर त्यो भएको थियो। तर यदि तपाईँले बाहिर नै यो कुरा ल्याउनु भएन भने तपाईँलाई एकदम गाह्रो हुन्छ, भित्रभित्र त्यो पीडा भोग्नु कस्तो हुन्छ भनेर मैले महसुस गरेँ। मलाई थाहा छ त्यो पीडा कस्तो हो भनेर।
पूजाजी, तपाईँसँग पीडाको पहाड छ, तपाईँले सङ्घर्षको जङ्गार तर्नु छ, निकै लामो यात्रा छ, तपाईँको उमेर पनि सानो छ। कति वर्षको हुनुभयो?
अहिले 19।
19 वर्षको हुनुभयो। धेरै लामो यात्रा गर्नु छ। तपाईँ 11 पढ्दा पढ्दै छोड्नुभयो। अब तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ कसरी आफ्नो जीवन अगाडि बढाउन चाहनुहुन्छ?
म पहिले त म आफूमाथि भएको यो पीडा जुन छ, के भन्न चाहन्छु भने त्यसलाई चाहिँ मृत्युदण्डै हुनैपर्छ, जसरी हुन्छ त्यसलाई मृत्युदण्ड हुनैपर्छ।
तपाईँको पढाइको कुरा, तपाईँको आगामी जीवनको कुरा।
म अबको मेरो पछाडिको जीवन जे जस्तो भए पनि, जस्तो सुकै भए पनि मैले एउटा नयाँ जीवन पाएको छु। म अहिले रक्षा नेपालमा छु। म यहाँ बसेर म आफ्नो पढाइ पनि कन्टिन्यू गर्न चाहन्छु र म जस्तो पीडामा पर्नुभएकाहरूलाई पनि सहयोग गर्न चाहन्छु। तपाईँहरू नडराउनुहोस्, आफ्नो पीडा बाहिर ल्याउनुहोस्। तपाईँहरूलाई सहयोग गर्ने धेरै धेरै मान्छेहरू तपाईँहरूले पाउनुहुनेछ जसरी मैले आज पाएको छु सहयोग गर्ने। तपाईँहरू आफू अठोट गरेर आफू साहस ल्याएर मैले यस्तो सहनु हुँदैन भनेर अठोट गर्नुभयो भने तपाईँले अवश्य न्याय पाउनुहुन्छ।
तपाईँ डाक्टर बन्ने सपना देख्नु भएको थियो, तपाईँले 83% अङ्क ल्याउनु भएको थियो एसएलसीमा। फेरि म डाक्टर बन्छु अथवा त्यसको लागि मसँग दृढ इच्छा शक्ति छ भन्ने छ?
त्यो पनि छ। मलाई डक्टर बन्ने मेरो सानोदेखि इच्छा हो, मलाई त्यो पनि छ।
तपाईँको यो अदम्य साहसको हामी कदर गर्छौँ पूजाजी। तपाईँले भने जस्तै मृत्युदण्ड नेपालको संविधानले वर्जित गरेको छ, तर तपाईँहरूका पीडाहरू सम्बन्धित ठाउँमा पुगुन्, संविधान निर्माण भइराखेको अवस्था छ, तपाईँका वेदनाहरू त्यहाँ सुनिउन्। तपाईँ आइदिनु भयो, पीडाका बीच हामीलाई समय दिनुभयो, हामी तपाईँलाई साँच्चै नै मुरी मुरी धन्यवाद ज्ञापन गर्छौँ। आदरणीय दर्शकवृन्द, हामी एउटा सुनाउन नचाहेको, सुन्न नचाहेको, देख्न नचाहे हुन्थ्यो अथवा कहिल्यै कसैलाई यस्तो नपरे हुन्थ्यो भन्ने खालको पीडासहित आजको अध्यायमा उपस्थित भएका थियौँ। बुबाका बारेमा हामी जे कल्पनै गर्न सक्दैनौँ त्यही कल्पना मात्रै होइन, भोगाई पूजाले भोग्नु भएको छ। पूजा जस्ता थुप्रै नारीहरू कुनै न कुनै हिसाबले परिवारभित्रै समाजभित्रै शोषित दमित भएका छन्। ती पूजाहरूको आवाज बाहिर आओस्, पूजाहरूले न्याय पाउन्, परिवार परिवार जस्तो होस् भन्ने अभिष्टका साथ आज हामीले कार्यक्रममा पूजा बहिनीलाई बोलाएका थियौँ। आजको अध्यायबाट बिट मार्छौँ। नमस्ते।
Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।